भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युपछि उनका पिता सुनिल लम्साल घटनास्थल पुगेका छन्। भारतीय मिडियासँग कुराकानी गर्दै सुनिलले आफ्नो छोरीको मृत्युका सम्बन्धमा निष्पक्ष छानबिन गर्न अपिल गरेका छन्। ह्यारेसमेन्ट र इमोसनल ब्ल्याकमेलिङका कारण छोरीले आत्महत्या गरेको सूचना आफूले पाएको उनले बताएका छन्। लम्सालले भनेका छन्, हामीलाई यति सूचना छ कि ह्यारेसमेन्ट र इमोसनल ब्ल्याकमेलिङले गर्दा सुसाइड गरेको हो, बाँकी हामीलाई केही थाहा छैन। आधिकारिक रूपमा अरू केही पनि भनिएको छैन। आफू आएपछि युनिभर्सिटीले राम्रो समन्वय गरिरहेको पनि प्रकृतिका बुवाले बताएका छन्। हिजो युनिभर्सिटीसँग कुरा भएको थियो, उनीहरूले आधिकारिक त केही पनि बताएनन्, तर कोअपरेट गरिरहेका छन्, लम्सालले भने। प्रहरी प्रशासनले पनि सहयोग गरिरहेको छ। सोही कलेजमा अध्ययन गर्ने प्रकृतिका दाई पर्ने सिद्धान्त सिग्देलले घटनापछि उनलाई फोन गरेका थिए। खबर पाउनासाथ आफू तुरुन्तै हिँडेको प्रकृतिका बुवाले बताएका छन्। उसको दाई पनि यही पढ्छ, उसले फोन गरेर छिटो आउनुस् भन्यो, डेथ भएको भनेर चाहिँ भनेन, आउनुस् मात्र भन्यो, हामी निस्किहाल्यौँ। अस्ति साँझ 5 बजे चाहिँ मृत्यु भइसकेको भनेर थाहा भयो। तपाईहरूको माग अब के छ भन्ने पत्रकारको प्रश्नमा लम्सालले दोषीलाई कारवाही हुनुपर्ने माग राखेका छन्। प्रहरीले एकजनालाई समातेको छ, सायद उसैको कारणले होला, फेरि पुलिस प्रशासनसित कुरा हुन्छ, त्यसपछि थाहा होला। छोरीको ल्यापटप, मोबाइल, डायरीहरू फरेन्सिकमा लगिएको छ, त्यसबाट पनि धेरै कुरा थाहा होला, प्रकृतिका बुवाले पत्रकारसँग भनेका छन्। यहाँको कानुनी प्रक्रिया सकेर छोरीको शव नेपाल लैजाने उनले बताएका छन्। लिएर त जाने छु, तर प्रोसिडियर हुन्छ, एउटा देशबाट अर्को देश लाने कुरा हो, सकेसम्म आज भए आज, नभए भोलि लैजाने प्रयास छ, प्रकृतिका बुवाले भने। घटनापछि नेपाली विद्यार्थीलाई कलेजले ज्यादती गरेकोमा प्रकृतिका बुवाले दुःख व्यक्त गरेका छन्।